नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुक्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो। विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। संविधान, राष्ट्रिय नीति तथा कानुनहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यहरू सबैको समन्वय, सहकार्य र सहभागितामा सम्पादन हुने व्यवस्था गरेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि थुप्रै संयन्त्रहरू क्रियाशील छन्। सुरक्षा निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, निजी क्षेत्र, सञ्चार जगत, नागरिक समाज लगायतको समन्वयात्मक, सहकार्यात्मक र सहभागितात्मक क्रियाशीलताले विपद व्यवस्थापन सम्बन्धी कार्यहरूले सफलता पाउँदै।